नगर प्रमुखको आगमन भइसकेको छ।
धारणा राख्नु नै हुनेछ र तपाईहरुलाई जानकारी दिनु नै हुनेछ।
ल उहाँको आगमन भयो यहाँ।
र बस्ती बस्तीमा आज श्रमदान एउटा टोल कार्य समिति गठन सुरु हुँदैछ र त्यो अभियानमा हामी छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु होला।
ल
हामी सबैजना उपस्थित हुनुपर्छ र सबैजना एक भएर अगाडि बढ्नुपर्छ विकासको लागि।
अब देवराज सरलाई दिनु, सबै लेखिसक्यो होइन?
हाम्रो देवराजजीको उसमै बनाइदिनु न त, सम्झनाको बनाइदिनु।
सबैको अध्यक्ष। ल अब लेख्नु अध्यक्षता।
सबैलाई एकमुष्टमा नमस्कार। म चाहिँ देवराज राई, यहाँ स्थानीय अब चिनिहाल्नुभयो। आजको भेला भनेको खास के हो भन्दाखेरि चाहिँ अब श्रमलाई अलिकति अझै बढाउँ भन्ने खाले कुरामा विशेष गरी त्यही गरी त्यसै गरी नै हाम्रो यहाँ के छ त स्थानीयमा अब हाम्रो कमी कमजोरी हामीलाई के छ आवश्यकता भन्ने विषयमा, त्यही भएर मेयर साहबको उपस्थिति आज भइराखेको छ। अब के छ तपाईँहरूले यसो भन्नु पऱ्यो। जति पनि अब पहिला सबैजना रिसाइ नै राख्नुभएको छ, अब चुनावको बेला भोट लाउँदै पठाइयो, त्यतिखेर चाहिँ अब मागहरू हाम्रो मागहरू पुरा भयो भएन र अहिले के कति भएको छ तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको होला। अब के बाँकी छ अझै भन्ने कुराहरूमा चाहिँ मैले भन्दा पनि तपाईँहरूले चाहिँ कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। ल त्यति नै भन्ने चाहेँ अहिले चाहिँ। अनि समितिमा चाहिँ अब समितिमा चाहिँ देवराज राईको रोबरमा अध्यक्ष देवराज राई मै भइहालेँ, उपाध्यक्ष रुबिना राई,
दाजु ए खै अगाडि आइदिनु त, अनि अलिकति
बोलाउनु न, अगाडि आइदिनुहोस् न।
खोइ कता हुनुहुन्छ?
अगाडि आइदिनुहोस् न।
यता आइदियो।
यता आइदिनुहोस्, यहाँ आइदिनु। उहाँ अध्यक्षज्यूसँग, अध्यक्ष भाइसँग यसो
सचिव ईश्वर मगर,
ताली पनि बजाउँदै गरौँ। ईश्वरजी कहाँ हुनुहुन्छ? ईश्वरजी आउनुभयो।
सहसचिव अमिना गुरुङ,
अमिना गुरुङ आइदिनुहोस्, त्यो ठाउँमा हुनुहुन्छ।
कोषाध्यक्ष सिर्जना दर्नाल,
सिर्जना बहिनी यतैपट्टि आइदिनुहोस्।
सदस्य रेणुका राई नाना, रोशन गुरुङ,
हाम्रो रेणुका बहिनी पनि हुनुहुन्छ।
भविन राई, कचेरी तामाङ आन्टी। ल
सदस्य नाना होइन, यहाँ आउनु, यो लाइन यहाँ तपाईँ नाना यता यहाँ आउनु, यता आउनु न, एक लाइन यहाँ आउनु, यहाँ आउनु, एक लाइनमा नि यहाँ आइदिनु।
ल एक ठाउँमा हामी हेरौँ त। त्यो ल तपाईँको कार्यभार राम्रो निभाउनु, राम्रो काम गर्नु, सबैलाई समेटेर लानु। ल आज यो पद पाउनुभयो, धन्यवाद सर।
ल ल ताली बजाउनु, ताली
ल सबैलाई, ल ताली सबैलाई। ल हाम्रो।
ल
अलिक सजिलो बनाउनु पर्छ होला नि, मैले म नबोलेकोले बोल्नु भएन। खोइ कता गयो, कता गयो?
Mic mic.
ल है सबै मेड इन धरान छैन, के गर्ने बिग्रिसकेको। ल सबैलाई नमस्कार छ। हाम्रो धरान 17 पोकल्यान्ड चोक निवासी सम्पूर्ण स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, खासमा यहाँ आउनुको कारण चाहिँ हामीले यो श्रम गरिरहन्छौँ। श्रमदानमा चाहिँ हाम्रो अलिक व्यवस्थित भएन। मैले फेसबुकमा यसो गर्ने भनेर लेख्छु, त्यसलाई हेरेरै हामी श्रममा जाने गर्छौँ, तर हाम्रो टोली नै भएन कि। त्यसले गर्दाखेरि श्रमदाताको टिम बनाउँ भनेर यहाँ आएको थियौँ। र हाम्रो चाहिँ नि अब उहाँलाई म दाजु भन्छु, काउले दाजु हुनुहुन्छ र उहाँको छोरा भएको नाताले उहाँलाई मैले भतिज भन्छु हाम्रो देवराजजीलाई। र उहाँलाई नै मैले भनेको थिएँ हिजोतिर, अनि हुन्छ नि त भनेर उहाँले दुःख गर्नुभयो। हाम्रो सन्तोषजी कता हुनुहुन्छ? सन्तोषजी कता हुनुहुन्छ? उहाँ यसो यसो गर्नु न, उहाँले पनि दुःख गर्नुभयो होला र यहाँहरूले पनि दुःख गरेर समय निकाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु। खास हाम्रो त्यस्तो ठुलो उद्देश्य केही पनि छैन, काम गर्ने टिमलाई व्यवस्थित गर्ने हाम्रो उद्देश्य हो होइन। हाम्रो ठुलो एउटा श्रमदाताको हुल छ, त्यो हुललाई चाहिँ सानसानो सानसानो टिममा व्यवस्थापन गर्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि अब त्यसरी चाहिँ एउटा टिम जस्तो बनायौँ भने चाहिँ यो टिमबाट हामी श्रम गर्न सक्छौँ भन्ने हो। र थुप्रै कुराहरू हामीले श्रमदानबाट गर्नुपर्ने देख्छु। अब यो बल्ल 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 होइन, त्यो के अरे दही खोइ कस्तो थियो, मदनीले हान्दा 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 है 6 महिना जति हान्दा हान्दा बल्ल नौनी घिउ जस्तो बजेट निस्केको छ। थोरै छ बजेट, थोरै छ, विकासको आकाङ्क्षा धेरै छ है। यहाँ पिच भइराखेको छैनदेखि लिएर ड्रेन यता बनेको छैनदेखि लिएर थुप्रै छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूका लागि पनि श्रम गर्नुपर्छ धेरै जसो चाहिँ भन्ने पनि हाम्रो हो होइन। र एउटा व्यवस्थित तरिकाको टिम बनाऊ भनेर हामी यहाँ आएको छौँ। र म सम्पूर्ण पछाडि उभिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, यता हुनुहुने सबैजनालाई भन्न चाहन्छु, धरानको विकास हामी आफै नै होइन पाखुरा बजाएर गऱ्यौँ भने छिटो हुन्छ, होइन भने ठेक्कापट्टाबाट चाहिँ एकदम ढिलो हुन्छ, पैसा थोरै भएको कारणले होइन। त्यो छ, त्यसले गर्दाखेरि त्यो छ। र यहाँ अब स्थानीय उसमा चाहिँ अब यता बाटोसाटो बनाउने भन्ने कुराहरू पनि हामीले चाहिँ यसपालि होइन केही बजेटहरू राखेका छौँ। यता माथि यो के अरे हाम्रो यो नास्टको अफिस बनाउने भन्ने कुरा पनि यहाँ माथि चाहिँ हाम्रो यसपालि त्यो पनि कन्टिन्यू हुन्छ। अस्ति पनि हामीले 25 लाख बराबरको गऱ्यौँ होला है। यावत कुराहरू छन्। त्यता के के अर्को नयाँ बाटो खोल्नुपर्ने भन्ने कुराहरू यावत कुराहरू तपाईँहरूको छ होइन, के के छन् ती मागहरू पनि क्रमशः आओस् त्यो भन्न चाहन्छु। र त्यही हो उद्देश्य हाम्रो खासमा आज त्यो एउटा सानो टिम बनाऊ भनेर आएको हो। तपाईँहरू सबैजनासँग भेटिरहनुपर्छ, हाम्रो भेटघाट भइरहनुपर्छ, अन्तर्क्रिया भइरहनुपर्छ है। Thank you. यति भने।
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै मेयर साहबले सबै सम्बोधन गर्नुभएको छ र एउटा बलियो टिम बनेको छ, श्रमदानको टिम। ल यसरी चाहिँ टोल बस्तीमा गएर चाहिँ मेयर साहबले टिमहरू बनाउनु हुने छ र अन्य ठाउँमा पनि र यहाँ पनि बनाइसक्नु भएको छ भने यहाँ स्थानीयहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ विकास, धरानमा विकास चाहिँ यसरी टिम एउटा गठन गरेर चाहिँ श्रमदान अभियानलाई एकदम चुस्त दुरुस्त तीव्र गतिमा अगाडि बढाउनको लागि चाहिँ यसरी टोल टोलमा बस्ती बस्ती गएर वार्ड वार्डमा गएर चाहिँ यसरी श्रमदानको टिम बनाउँदै हुनुहुन्छ मेयर साहबले, जुन अहिले सम्बोधन गरिसक्नु भएको छ भने अब पक्कै पनि धरानमा चाहिँ युद्ध स्तरमा श्रमदानबाट चाहिँ कामहरू हुनेछ। ल एकदम गजबले चाहिँ काम हुनेछ। ल हेर्नुहोस्, यहाँको धरान 17 को फोकल्यान्डमा चाहिँ यसरी एउटा टिम बनिसकेको छ भने यहाँ गाउँले स्थानीयहरूको पनि बाक्लो उपस्थितिमा यहाँ बनिसकेको छ। ल तपाईँहरूलाई जानकारी गराएँ, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। कोका अनलाइन मिडिया सधैँ तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक, ज्ञानवर्धक र विकासका कामहरू म तपाईँहरूलाई देखाउँदै लानेछु। ल thank you so much for watching.